हेलो एभ्रिवान, नमस्ते अनि welcome छ हजुर सबैजनालाई मेरो न्यू भिडियोमा। आज चाहिँ यस्तो कुहिरो लागिराखेको थियो बिहानै, यो चाहिँ यस्तो राम्रो घरदेखि मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू। यो घर चाहिँ मेरो सानीमाको हो। आज चाहिँ सानीमाको घरको गृह प्रवेश हुँदैछ है। नयाँ घरमा नयाँ दिन सुरुवात गर्दै हुनुहुन्छ उहाँले चाहिँ। उहाँ चाहिँ मेरो मामा घरको हजुरबुवा है। उहाँले चाहिँ हेलो भन्दै हुनुहुन्छ मामा घरको हजुरबुवाले। उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ। यता चाहिँ सबैजना मिलेर काम गर्दैछौँ हामी चाहिँ। म चाहिँ भिडियो बनाउँदैछु है साथीहरू, म चाहिँ काम गरेको छैन। उहाँ आन्टीहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ है। नयाँ घरमा होमन गर्ने भनेर होमन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो अर्को सानीमा, अन्त सानीमा हुनुहुन्छ। अनि यता चाहिँ उहाँ पनि मेरो अर्को आन्टी। अनि यता चाहिँ मेरो अर्को सानीमाले चाहिँ काम गर्दै हुनुहुन्छ प्रतिमा दिदीले है। आफ्नो काम फटाफट आफूले सम्हाल्दै हुनुहुन्छ है साथीहरू। अनि म चाहिँ भिडियो खिच्दैछु। यो चाहिँ मैले मुछेर राखेको चामलको पिठो, सेलरोटी बनाउनेलाई पिठो है साथीहरू। सेलरोटी त पकाउनु पऱ्यो, अनि म पनि छु है भन्दै मलाई पनि देखाउनु पऱ्यो नि त। यहाँ चाहिँ सानीमाले किचन स्टार्ट गर्दै हुनुहुन्छ, दुध उमालेर शुभ हुन्छ अरे कि साथीहरू, दुध उम्ल्यो भने। त्यही भएर दुध उमालेर यहाँ ताली बजाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो बिग फ्यानहरू है साथीहरू, यिनीहरू चाहिँ मेरो बिग फ्यान है। सबैजनाले हेलो भन्दैछन् मेरो भिडियोमा, मैले भिडियो खिचेको देखेर। अनि यहाँ चाहिँ मेरो ह्यान्डसम ह्यान्डसम भाइहरूले चिया खाँदैछन् है साथीहरू। यस्तो राम्रो राम्रो मेरो ह्यान्डसम भाइहरू छन् दुईवटा, हेर्नु होला। यहाँ चाहिँ मेरो सानीमाले चाहिँ चिया बनाउँदै हुनुहुन्छ। अनि म पनि त्यहीँ काम गर्दैछु। यहाँ चाहिँ मेरो क्युटी बहिनी, यिनी चाहिँ मेरो प्यारी बहिनी हुन्। यहाँ चाहिँ दिदी बहिनीको माया हेर्नु नि साथीहरू। दुईटी दिदी बहिनीले चाहिँ एकअर्कालाई माया गर्दैछन्। मलाई चाहिँ कसैले माया गर्दैन भनेर म पनि त्यहाँ अगाडि गएको त मलाई पनि माया गरे साथीहरू। मेरो बहिनीहरूले मलाई कति माया गर्छन् नि, के गर्नु साथीहरू है। यहाँ चाहिँ मैले सेलरोटी बनाउनलाई पिठो मुस्न लागेको है साथीहरू। अलिअलि काम त गर्नु पर्यो, भिडियो मात्रै खिचेर भएन। म चाहिँ बहिनीलाई भिडियो खिच्देऊ त मेरो पनि मैले काम गरेको पनि देखाउनु पर्यो नि भनेर काम गर्दैछु है साथीहरू। अनि घिउ र चिनीलाई चाहिँ मजाले मोल्यो भने चाहिँ राम्रो रोटी बन्छ अरे कि। अनि मैले चाहिँ पिठो मुछेर चट्ट सेलरोटी घुम्छ कि नै भनेर विचार पनि गरेँ। सेलरोटी पनि राम्रोसँग घुम्छ भनेर रेडी भयो है त। यता चाहिँ मेरो सानीमाले चाहिँ प्रसादी रेडी गर्दै हुनुहुन्छ है, हलुवा बनाउँदै हुनुहुन्छ। यता चाहिँ मेरो उहाँकै घर हो है यो चाहिँ। उहाँ सानीमा, मेरो मन्जु सानीमा, उहाँको चाहिँ आज घरमा गृह प्रवेश गरेको। उहाँले चाहिँ मजाले पूजा गर्दै हुनुहुन्छ सबैसँग है। हामीले चाहिँ यहाँ नयाँ ग्यास स्टार्ट गरेको त लाइटवाला त खङ्ग्रङ्गै भयो साथीहरू, अचार बनाउनको लागि। बिहान चाहिँ एकदमै कुहिरो लागेको थियो साथीहरू। यति बेला चाहिँ लगभग 8:30 बजे चाहिँ मजाले घाम लागिसकेको थियो। यता चाहिँ बिचको भाग चाहिँ एकदमै मिस भयो साथीहरू। त्यसपछि म उहाँ भैरवा पुगेर आएँ, मेरो काम थियो। त्यसपछि आन्टीकोमा गएर टक्क टिका लगाएर हामी दिदीबहिनी म आइपुग्दा चाहिँ सेलरोटीहरू बनेर रेडी भइसकेको थियो, अचार पनि बनिसकेको थियो है। यहाँ चाहिँ एक डेप्ची खिर पनि बनाउनु भयो रहेछ है सबैजना मिलेर। म चाहिँ बिचमा बस्न पाइनँ साथीहरू, म चाहिँ कहाँ कहाँ पुगेर आएँ। यता चाहिँ मिक्स भेज सब्जी पनि बनिसकेछ। अनि म पनि यहाँ नयाँ ऐनामा भिडियो स्टार्ट गर्दैछु। नयाँ ऐना देखेपछि त भिडियो गरिहाल्नु पर्यो है साथीहरू। यहाँ चाहिँ आन्टीहरू मजाले नाच्दै हुनुहुन्छ गाइस।
बजरङ्गबली हनुमानजीको, लक्ष्मी माताको, भान्जी भक्तिको,
जय जय जय।
भान्जी माता।
हामी चाहिँ सबैजनाले कीर्तन गाउने नाच्ने गरेर एकदमै रमाइलो भयो साथीहरू। यहाँ चाहिँ हाम्रो बहिनीहरू नाच्दैछन् अनि म पनि नाच्नु पर्यो साथीहरू। कीर्तन बजेपछि म ननाच्ने भन्ने त कुरै हुन्न साथीहरू, नाच्न परिहाल्यो। म र सानीमा नाच्दैछौँ। यहाँ चाहिँ अङ्कल पनि मजाले नाच्दै हुनुहुन्छ है कीर्तनमा। हामी चाहिँ सबैजना मिलेर गीत गाउने नाच्ने गरेर एकदमै रमाइलो, एकदमै रमाइलो भयो साथीहरू है। म चाहिँ सबैसँग पालै पालो नाच्दैछु है, कसैलाई नै छोडेको छैन, सबैसँग नाच्दै मजाले है। यति रमाइलो भयो, यति रमाइलो भयो, यति रमाइलो भयो साथीहरू, शब्दमा बयान गरेर सक्दिनँ है साथीहरू। एकदमै छोटो समयमा पनि एकदमै रमाइलो भयो। हामी चाहिँ थोरैजना थियौँ तर पनि धेरै रमाइलो गऱ्यौँ। यहाँ उहाँ चाहिँ मेरो हजुरबुवा मजाले खैँजडी बजाउँदै हुनुहुन्छ है, खुसी हुँदै एकदमै खुसी हुनुभएको छ। यहाँ चाहिँ बुवा पनि नाच्नुभयो मजाले। हामी सबैजना पालै पालो नाच्यौँ साथीहरू। यहाँ चाहिँ मेरो आन्टी चाहिँ स्कुलको सम्झनामा है, हामी चाहिँ यस्तो मादलमा मजाले नाच्थ्यौँ भन्दै स्कुलको तालमा मादल बजाउँदै नाच्दै, म चाहिँ मादल पनि बजाउँछु साथीहरू अलिअलि। मैले मादल बजाइदिने, आन्टीहरू नाच्ने गरेर एकदमै रमाइलो भयो साथीहरू। Thank you so much यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो। सबैजनालाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। ओके बाई, भेटौँला फेरि अर्को नेक्स्ट भिडियोमा।